भाइ बहिनीहरू नमस्कार। तपाईहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी नेपाली विषयको हाम्रो क्रियाकलाप विषय क्षेत्र अन्तर्गत पाठ 26 हेर्दैछौँ। पाठभित्र केही नयाँ नयाँ शब्दहरू छन्। ती शब्दहरू विषयमा सामान्य जानकारी दिन्छु। लुगा, लालुपाते, फुल, लहरा, लौका, कोकिल, बिडा, मादल, मादल, लिची, लिची, लिटो, लिटो, लसुन, लसुन, शङ्ख। लामो लुगा लाएर पाठ चित्र हेर्नु। चित्रमा एउटा महिला छ। त्यो महिलाको नाम उषा हो। उषा हो। त्यहाँ लिची छ, लिची छ। अर्को के छ? हो, रातो पाते फुल छ। हो, शाबास। अब हामीले लामो लुगा लाएर कविता पाठ पढ्दैछौँ। म पाठ सङ्केत गर्छु। तपाईँहरूले मैले सङ्केत गरेको राम्रोसँग हेर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्। लामो लुगा लाएर लालुपाते फुलले लहरालाई बोलायो, लौरा बोकी लौकाले बिरालोलाई भगायो, वकिल आए पासमा बिँडा मादल हातमा, शशी उषा माझमा, रिसम बस्यो साथीमा, लिची लिटो खाएर लुगा लाएर उषा नाचेर लीला धाएर। अब फेरि म लामो लुगा लाएर कविता पाठ सङ्कलन गर्छु। म सँगै सँगै तपाईँहरूले पनि सङ्केत गर्नु। लामो लुगा लाएर लालुपाते फुलले लहरालाई बोलायो, लौरो बोकी लौकाले बिरालोलाई भगायो, वकिल आए पासमा बिँडा मादल हातमा, शशी उषा माझमा, पशु साथमा लिची लिटु खाएर लामो लगाएर उषा हाँसी नाचेर लीलाई धाएर। तपाईहरूले पाठ राम्रो सङ्केत गर्नुभयो, तपाईहरूलाई शाबास। अब त्यो लामो लुगा लाएर भन्ने पाठभित्र राता अक्षरहरू छ। ती राता अक्षरहरू के के छन् भन्नु? अ लालु, ल फुलले, ल ल ल ले हो, लालु पाते, फुलले, ल ले हो, रातो अक्षरहरू हो। ल र ल, हरा ल, रा लाई रातो अक्षर हो। ल र लाई, ला बोलायो, बोलायो बिचको अक्षर रातो हो। त्यस्तै लौका, लौको सुरुको अक्षर रातो, लौरो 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 रातो अक्षर। त्यस्तै उ ल हो उकिल, बी डा बी रातो अक्षर हो। त्यस्तै अरू स सा उषा सा रातो अक्षर। त्यस्तै लिची लि रातो अक्षर हो। तपाईहरूले त्यो कविता पाठभित्रको रातो अक्षरहरू चिन्नुभयो, बुझ्नुभयो, तपाईहरूलाई शाबास। भाइ बहिनीहरू चित्त हेर्नुहोस्, उनीहरूले त्यहाँ के के काम गरेका छन् भन्नु। विद्यार्थीहरूले के गरे होला? विद्यार्थीहरूले हो त्रिशूल षट्कोण विषयमा चित्र हेर्दैछन्, त्यो विषयमा उनीहरू छलफल गर्दैछन्। विद्यार्थीहरू स्कुल जाँदैछन्। त्यस्तै त्यहाँ एउटा युवा मान्छे छ। युवा मान्छेले के गरे होला? मान्छेले तरकारी टिपे, तरकारी टिपेको छ। लौका, करेला, विभिन्न तरकारीहरू टिपेको छ। हो हो सफा। तपाईँको बाले के काम गर्नुहुन्छ? हो सफा। तपाईँको बा व्यापारी मान्छे। ठिक छ। तपाईँको मम्मीले के काम गर्नुहुन्छ? तपाईँको हो साबा। तपाईँको मम्मीले खाना पकाउने, गाई भैँसीलाई घाँस काट्ने काम गर्नुहुन्छ। धन्यवाद। अब तपाईँले घरमा के काम गर्नुहुन्छ? हो साबा। घरमा आमालाई खाना पकाउन सहयोग गर्छु। ठिक छ। तपाईँहरूलाई धन्यवाद। भाइ बहिनीहरू यहाँ चित्त हेर्नुहोस्, चित्रको नाम भन्नु। हो, लसुन। हो, शाबास। शङ्ख, शाबास। लुगा, बिँडा, षट्कोण। हो, शाबास। उकिल। हो, शाबास। तपाईहरूले चित्रको नाम भन्नुभयो, शाबास। अब चित्रका शब्दहरू छन्, शब्दहरूको सुरुको अक्षर ल, ओ, स, स गोलो घेरा गर्ने। ल गोलो, ओ गोलो, स गोलो, स गोलो गर्ने। लसुन, लसुन, ल गोलो सुरुको अक्षर। अब तपाईहरूले आफ्नो आफ्नो किताबमा सिसा कलमले गोलो गर्नु। हो, शाबास। लु गोलो, लुगा, लुगा, लु गोलो, शाबास, शाबास। बी गोलो। हो, सर्कुलको स गोलो, शाबास। उकिल। हो, गोलो, गोलो। तपाईहरूले शब्दको सुरुको अक्षरमा गोलो घेरा गर्नु बुझ्नुभयो। तपाईहरूलाई शाबास। भाइ बहिनीहरू, ल जस्तै थोप्ला थोप्ला थोप्लामा रेखा तानेर ल अक्षर बनाउने, त्यस्तै ली अक्षर लेख्ने। हेर्नुहोस्, यो ल, यो ल हो, भयो, ठिक छ। त्यस्तै अब हेर्नुहोस् फेरि हो, शाबास, ली भयो। त्यस्तै अब ओ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्, म विशेषका बा भन्ने पाठ सङ्केत गर्छु। तपाईहरूले पनि म सँगै सँगै पाठ सङ्केत गर्ने र बुझेपछि प्रश्नको उत्तर दिने। अब पाठ सुरु। विशेषका बा, विशेषका बा वकिल हुन्। विशेष सानो छ। ऊ कक्षा 1मा पढ्छ। शोभा र उषा विशेषका साथी हुन्। विशेषको बारीमा लौका, लिची र लसुन छ। उनलाई लिची मनपर्छ। शशि, शेखर, शेखर र शिवलाई पनि विशेषले लिची दिन्छ। शशि, शेखर र शिवलाई पनि विशेषले लिची दिन्छ। गणेश, शेषकान्त र श्रीमणिले पनि लिची मागे। विशेषले उनीहरूलाई लिची दियो। सबैले मिठो मानेर लिची खाए। सबै खुसी भए। म सँगसँगै तपाईहरूले विशेषका पाठको राम्रो सङ्केत गर्नुभयो। अब म प्रश्न सोध्छु, तपाईहरूले उत्तर दिनु। विशेषका बा को हुन्? हो, शाबास। विशेषका बा वकिल हुन्। विशेषका साथीहरू को को थिए? हो, धन्यवाद। विशेषका साथीहरू शोभा र उषा थिए। विशेषको बारीमा के के थियो? हो, शाबास। विशेषको बारीमा लौका, लिची र लसुन थियो। साथीहरू किन खुसी भए? हो, साथीहरूले लिची खान पाएको कारण खुसी भए। हो, तपाईहरूले प्रश्नको उत्तर दिनुभयो, तपाईहरूलाई शाबास। पाठभित्र ठिक बेठिक, पाठभित्र छ भने ठिक, पाठभित्र छैन भने बेठिक चिन्ह राख्ने। विशेषका बा वकिल किसान हुन्। हो, विशेषका बा वकिल हुन्। विशेष कक्षा 2 कि 1 मा पढ्छ? हो, विशेष 2 कक्षा ठिक, 1 कक्षामा पढ्छ ठिक। विशेषलाई लिची कि आँप मनपर्छ? हो, शाबास। विशेषलाई लिची मनपर्छ ठिक, आम मन पर्दैन। हो, ठिक। विशेषका साथीहरू दुखी भयो हो? होइन? हो, ठिक। साथीहरू खुसी भए ठिक। विशेषका साथीहरू शोभा, उषा, ललिता हो। विशेषका साथीहरू शोभा, उषा मात्रै हो ठिक, ललिता ठिक। तपाईँहरूले बुझ्नुभयो, तपाईहरूलाई शाबास। भाइ बहिनीहरू, त्यहाँ शब्द छ। हामीले कोठा कोठा कोठामा दिएको अक्षर खोजेर मिलाउने र घेरा घेरा गर्ने। हेर्नु, उषा मगर गर्ने होचो अक्षर हो चो। त्यस्तै चिन चिन अक्षरमा गोलो गर्ने। खुन खु न गर्ने खुन। उषा उ सा। त्यस्तै अब तपाईहरूले त्यहाँ शब्द अनुसार कोठामा खोजेर शब्द अक्षर अक्षर मिलाएर शब्द बनाउने, शब्दमा गर्ने। है भाइ बहिनीहरू, चित्र हेर्नुहोस्। चित्र हो, शाबास। मुला के हो? हो। के हो? हो, शाबास। शरीर के हो? हो, शाबास। सोलाई सोलाई। अब तपाईहरूले चित्रको सङ्केत गर्नु बुझ्नुभयो, शाबास। भाइ बहिनीहरू, खाली ठाउँ खाली ठाउँमा हुन्छ शब्द शब्द लेख्नु। क भाइ के हो? शाबास, आयो। ख के हो? बहिनी आई। ठिक छ। ग भाइले खाजा हो खायो। बहिनीले खाजा हो शाबास खाई। हो भाइ बजार हो गयो गयो। छ हो शाबास, बहिनी बजार गई। शाबास। भाइ बहिनीहरू हेर्नुहोस्, शब्द शब्द छ, शब्द शब्द मिलाएर वाक्य बनाउने। तपाईहरूले आफ्नो आफ्नो कापीमा लेख्ने। मेरो घरमा धेरै कचौरा छन्, कापीमा लेख्ने हो। ठिक छ, शाबास। हो बाबाका घरमा धेरै खेलौना छ, ठिक छ। हो आमाका बारीमा धेरै पुतली छ, ठिक छ। हो दिदीका बारीमा धेरै खरायो छन्, शाबास। हो शाबास। दाइका बारीमा धेरै मुला छन्, दाइका घरमा धेरै खरायो छन्। तपाईहरूले शब्द शब्द जोडेर वाक्य बनाउनु बुझ्नुभयो। तपाईहरूलाई स्याबास। आजको पाठ तपाईहरूले राम्रो सङ्केत गर्नुभयो, पाठ राम्रोसँग बुझ्नुभयो, मलाई धेरै खुसी लाग्यो। आज तपाईहरूलाई स्याबास। आज हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। नमस्कार, अब फेरि भेटौँला। Bye bye.